छ नि दर्शकबिन, अब हाम्रो हेर्नु न चर्ती कला। हाम्रो भीमाको पोज दामी छ।
त्यतिखेर
चाहिँ प्रसाद देवकोटा भयो नाम।
निधन भयो।
त्यसपछि उहाँको जन्म चाहिँ 1966मा भएको थियो भने मृत्यु चाहिँ 2016 सालमा भएको रहेछ है त। ल यो चाहिँ
ये देख सकते।
देख सकते गाइस।
रहेको छ देवकोटा चोक। ल यहाँ चाहिँ हाम्रो जेम्स र गर्लफ्रेन्ड बस्ने ठाउँ, तर गर्लफ्रेन्ड बस्ने ठाउँमा चाहिँ पुरा के हो
गर्लफ्रेन्ड पनि कस्तो रहेछ हौ सरको, होइन यस्तो बिगारिदिने तर गर्लफ्रेन्ड चाहिँ भएन है भन्दै भन्नु।
सु खोला।
अब हामी चाहिँ कुद्दैछौँ। अब पोखरी बजार केही समयमा चाहिँ निस्कन्छौँ। हजुरहरूले वेट गर्नु है, प्रतीक्षा गर्नुहोस् है हामीलाई।
हो सर, गुड मर्निङ।
है सर, गुड मर्निङ है सरहरू। ल गुड मर्निङ सर।
हामी उठिसकेको छौँ।
छ नि दर्शकबिन, हाम्रो यात्रा सुरु भइसकेको छ।
ल आजको बिहानीको भ्लग सुरु भइसकेको छ। गाइजहरू हामीलाई हेर्दै जानुहोस्, हामीलाई फलो गर्नुहोस्।
सुनौलो दिन छ गाई।
तपाईँहरूलाई झर्ना चाहिँ देखाउँदैन आज।
फेरि उठौँ है।
भीम सरको खबर भन्नुहोस्, आज कस्तो सपना देख्नुभयो?
हजुर सर, एकदमै बवाल छ, खुसी लागिरहेको छ, कुद्नु परिरहेको छ, अलिअलि खुट्टा दुख्यो।
सपना कस्तो देख्नुभयो तपाईँले?
हजुर, सपना यस्तो सर, उकालो उकालो न म हिँडेँ रे सपनामा चाहिँ।
सपना मिच म चाहिँ यहाँ थिएँ अघिदेखि त्यो बोल्ने मान्छे खोज्दै हुनुहुन्थ्यो होला तपाईँहरूले। यही हो बोल्ने मान्छे चाहिँ।
हेलो हाई, हेलो हाई सबैलाई गुड मर्निङ, सबैलाई नमस्ते मेरो तर्फबाट। आजको हाम्रो यात्रा सुरु भइसकेको छ। मसँग हुनुहुन्छ हाम्रो जेम्स सर, हाम्रो भीम भाइ, सबैलाई एकदमै धेरै स्वागत छ है त। हाम्रो मर्निङ वाक चाहिँ सुरु भइसकेको छ। ल आजको यात्रा चाहिँ कहाँसम्म हुन्छ भने खासै
उठिहाल्नुहोस्। फेरि मान्छेले उठेर डेङ्गडे हान्नु थाल्यो।
ल हामी दर्शकबिन छ
छ नि, हामी देखाउन चाहन्छौँ।
जनता जान चाहन्छ।
नि दर्शकबिन, आज हाम्रो यात्रा कस्तो भइरहेको छ भन्ने कुरा हामी देखाउन चाहन्छौँ। अहिले चाहिँ हामी भर्खरै मात्रै हामीले पबी स्टुडियोलाई चाहिँ छोडेर अगाडि बढ्दैछौँ। यहाँ हजुर
कटहरको रुख देखाइदिनु न, फलिङ पो रहेछ
वाट के हो
कटहरको
वाह। ल है साथी, यो चाहिँ कटहरको बोट रहेछ होइन। यहाँ कटहर फलेको हो कि के हो?
एक गेडा त फलिरहेको
एउटा रहेछ त।
एउटा चाहिँ फलिरहेको रहेछ साथी हो।
प्रकृतिले एकदम सुन्दर फलहरू देख्न सकिन्छ।
ल है साथी हो,
आउनुहोस् तपाईँहरू कहाँ।
प्रकृति तपाईँहरू प्रकृतिले निहाल्नुहोस् कि प्रकृति यस्तो राम्रो चिज हो, प्रकृतिले हरेक दिन्छ क्या।
आजको हाम्रो यस आजको यात्रा,
तपाईँहरू प्रकृतिसँग माया गर्नुहोस्, यस्तो गरेर त आफै बन्दैन।
आजको हाम्रो भ्लगमा चाहिँ नयाँ न्यू सदस्य। अब मर्निङ वाक त प्रायः रेगुलर भनौँ न गइरहेछौँ, तर भिडियोमा चाहिँ हाम्रो भीम भाइ कैद हुनु बाँकी छ। तर आज चाहिँ फाइनली हाम्रो भ्लगमा पनि आइसकेको छ।
ओके,
सम्पूर्ण साथीहरूले हाम्रो भीम भाइ जस्तो हिरो मान्छेलाई सबैलाई माया गरिदिनु भन्न चाहन्छु।
आज एकदम पानी पर्ला पर्ला जस्तो भएको थियो, अनि म चाहिँ क्यामेरा नबोक्ने कि भनेको बोकेर आइहालेको, पानी छैन रहेछ।
हजुर
जे होस् मौसमले साथ दिएको छ भनौँ न हामीलाई।
हाम्रो अहिले चाहिँ हाम्रो यात्रा सुरु भइसकेको छ।
अहिले चाहिँ हामी बन्द गर्न चाहन्छौँ, बन्द। टोलको मान्छे उठ्छ होला।
भाइ रिस उठ्यो ढोकामा हान्नु।
ल ल भीम भाइ पुरा हाम्रो तुलबुले भाइ सुरु भइसकेको छ।
ल उहाँले महाकवि लक्ष्मीप्रसाद देवकोटा
ल हामी चाहिँ अहिले भर्खरै हामी महाकवि लक्ष्मीप्रसाद देवकोटाको हामी शालिगमा चाहिँ आइसकेका छौँ। यहाँ हुनुहुन्छ हाम्रो भीम भाइ। ल है त साथी हो,
महाकवि स्वर्गीय लक्ष्मीप्रसाद देवकोटा जन्म भएको छ 1966मा।
ल महाकवि लक्ष्मीप्रसाद देवकोटाको बारेमा चाहिँ जन्म र मृत्यु लेखेको रहेछ है त। लक्ष्मीप्रसाद देवकोटा भयो नाम।
निधन भएको हो।
त्यसपछि उहाँको जन्म चाहिँ 1966मा भएको थियो भने मृत्यु चाहिँ 2016 सालमा भएको रहेछ है त। ल यो चाहिँ
ये देख सकते।
देख सकते गाइस।
रहेको छ देवकोटा चोक। ल यहाँ चाहिँ हाम्रो जेम्स सर र हाम्रो भीम भाइले चाहिँ अवलोकन गरिराख्नु भएको छ।
ए म पनि
हामी चाहिँ छौँ अहिले देवकोटा चोकमा। ल यहाँ हजुरहरूले सुन्दर खालको घरहरू चाहिँ हजुरहरूले यहाँ देख्न सक्नुहुनेछ है। ल साथै हाम्रो यो दुई यहाँ चाहिँ देवकोटा चोकबाट चाहिँ दुईवटा बाटो छ। एउटा तल हाम्रो यो मुनतिरबाट जानुभयो भने तल लबिङल पुग्न सकिन्छ भने यो माथिबाट जानुभयो भने चाहिँ हजुरहरू चाहिँ भनौँ न नयाँ बजार पुग्नेछ है त। हुन त दुइटैबाट बाटो जहाँ जहाँबाट गए पनि पुग्ने ठाउँ एउटै हुनसक्छ, तर सुमान चोकमा त जोडिन्छ होइन। तर अहिले चाहिँ हजुरहरूलाई जानकारीको लागि चाहिँ यहाँबाट गयो भने नयाँ बजार पुग्न सकिन्छ भने तलबाट जानुभयो भने लबिङ पुग्न सकिन्छ होइन। त्यसै गरी उँधो जानुभयो भने चाहिँ तपाईँहरू पोखरी बजार पुगिन्छ। चट्ट
यहाँ हाम्रो
उहाँले
हामी हाम्रो
सरले पुरा
भिडियो क्याप्चर गर्दै हुनुहुन्छ।
भ्लग पनि यहाँ भ्लग पनि हाम्रो सुरु भइसकेको छ मोबाइलमा पनि।
ए यस्तो छ।
ल है त, यस्तो भइरहेको छ। ल हामी चाहिँ ल यसरी लक्ष्मीप्रसाद देवकोटालाई हामीले पछाडिबाट पनि भनौँ न अवलोकन गर्न सक्छौँ।
भीम भाइको अब यात्रा सुरु भइसकेको छ, एकदम पोजिटिभ थिङ्कबाट गर्दै होइन।
यस्तो रहेको छ है त। ल ल हाम्रो जेम्स सरले थोरै औषधिको बारेमा चाहिँ भन्दै हुनुहुन्छ है त। ल यहाँ औषधि पनि रहेको रहेछ।
यो फुल हो होइन, यो चाहिँ के बाह्रमासे फुल पनि भन्छ के के थुप्रै छ यसको नामहरू चाहिँ।
हजुर।
मैले चिनेको अब यसको चाहिँ यो औषधि हो क्या। यसको यो जुन खेर जान्छ नि पात, यो चाहिँ सुकेर गएको, यो चाहिँ तपाईँहरूले दिनमा 5-6 वटा चाहिँ लिनुभयो भने तपाईँमा भएको ग्यास्ट्रिक भयो, कब्जियत भयो, हरेक समस्याहरू चाहिँ ठिक हुन्छ। यो चाहिँ मैले एक्सपेरिमेन्ट पनि गरेको र अरूले पनि भन्नुभएको छ, तपाईँहरूले यो लिन सक्नुहुन्छ। फुल चाहिँ यो है, यस्तै हुनसक्छ पातहरू अन्यको, तर फुलबाट चाहिँ तपाईँहरूले पहिचान गर्न सक्नुहुन्छ।
खोला
हाम्रो सरले चाहिँ फोटो सेसन कार्यक्रम हुँदैछ। यता भीम सर चाहिँ फोटोग्राफर, अनि उहाँ चाहिँ फोटो लिने मान्छे भविन सर।
नभएको बढी हो कि
ल
अझै हानौँ न है फोटो सर।
ए के अरे
फोटोग्राफर सर हो, पारा ठिक छ।
यस्तो यो
खोला
हाम्रो सरले चाहिँ फोटो सेसन कार्यक्रम हुँदैछ। यता भीम सर चाहिँ फोटोग्राफर, अनि उहाँ चाहिँ फोटो लिने मान्छे भविन सर।
नभएको बढी हो कि
ल
अझै हानौँ न है फोटो सर।
ए के अरे
फोटोग्राफर सर हो, पारा ठिक छ।
यस्तो यो।
बिहानी चाहिँ उठेर तपाईँहरूले यसरी यात्रा गर्नुभयो भने चाहिँ विभिन्न ठाउँहरूमा विभिन्न घटनाहरू हुन्छ होइन, त्यसलाई पनि हजुरहरूले अवलोकन गर्न सक्नुहुन्छ। अहिले चाहिँ हामी अब यहाँ देवकोटा चोकबाट जुन यो बाटो पनि हामीले यात्रा गर्न सकिन्छ र यहाँबाट सिधै भन्ज्याङको लागि पनि हामीले यात्रा गर्न सकिन्छ। ल ल हाम्रो समय चाहिँ एकदमै समयले हामीलाई साथ छोडिसकेको अवस्था छ। हामी अब देवकोटा चोकबाट अब यहाँबाट हामी यहाँको राइट साइडको बाटोलाई लिएर चाहिँ हामी यात्रा गर्छौँ है त गाइजहरू। हाम्रो सर अगाडि हुनुहुन्छ।
अब हामी दौडिन्छौँ, युवाहरू दौडिन लागिरहेको छ।
ल अब दौडिनुहुन्छ अरे उहाँले। ल ल कुद्नुहोस् कुद्नुहोस्।
कबड्डी कबड्डी कुरै पनि
मर्निङ वाक भनेको त खासमा कुद्नु हो नि त। ओ कस्तो रे सर, कस्तो रे?
अगाडि।
कुद्नुहोस् कुद्नुहोस् कुद्नुहोस्। के भयो यहाँ देख्नुभयो तपाईँहरू कुद्नु मार्नै रहेछ त। ल है सरहरूको
ठिक छ ठिक छ।
अगाडिबाट खिच्छु म, तपाईँहरू बिस्तारै आउनु न यार। के गर्
रोडदेखि आउँदैन न घुम्दा यसरी मेला बस्छ है।
है गाइजहरू यहाँ हेर्नुहोस् है, भविष्यको लाहुरेहरू। हामीलाई फलो गर्नुहोस् है साथीहरू, हामी कुद्दैछौँ।
हामी दौडिँदै आउँदैछौँ, फलो गर्नु नबिर्सिनु होला।
ओइ उठ ओ टावा त यार।
म
यस्तो छ है गाइस हाम्रो यात्रा चाहिँ।
यहाँ छौँ।
यतिको फुर्तिलो मान्छे मैले अहिलेसम्म देखेको थिएन है।
देख्नु पनि नपरोस्।
परोस् नपरोस्।
अहिले यहाँदेखि त हाम फाल्ने नि।
ओहो, अब हामी चाहिँ लभिङ हिल डाँडाको केही नजिकै आइसकेका छौँ।
हामी चाहिँ देवकोटा चोकबाट पनि हामी चाहिँ लबिङ हिल जाने बाटोमा छौँ। अब चाहिँ हाम्रो चाहिँ एकदमै धेरै तीव्र गतिको रनिङ हुँदैछ। सम्पूर्ण साथीहरूले हाम्रो रनिङलाई चाहिँ हेरिदिनुहोस् है। यदि हजुरहरू पनि सुतिरहनु भएको छ नसुत्नु होला, अब बेला भइसक्यो उठ्ने। सो सबैले माया गरिदिनु होला भन्न चाहन्छु।
दौडेको हुन्छ तर।
अब हाम्रो रनिङ सुरु हुन्छ है त। ल guys, ready go.
Ready
बाइकको चाबी भेटेको छ होइन, लिन आउनु होला है त।
ल उहाँले चाबी भेटिसक्यो त। यदि हजुरहरूको पनि यो संसारको बाँसघारीदेखि लबिङ हिल बिचमा चाहिँ हजुरहरूको यदि बाइकको चाबी हराएको छ भने चाहिँ हामीलाई सम्पर्क गर्नु होला। हजुरहरूले चाहिँ हाम्रो भिडियोमा कमेन्ट छोड्न सक्नुहुनेछ, हजुरहरूले नम्बर पनि
बाइक
यो भनेको
छोड्न सक्नुहुनेछ है त। ल guys, running, let's go.
let's go.
Are you ready?
Ready
Okay, go.
go go go.
ल ल हाम्रो सुरु भइसकेको छ।
अडिन्छ त्यहाँनिर
ल ल ल भ्यू एयरपोर्ट खसेको रहेछ। ल let's go, let's go. ल हाम्रो यात्रा जारी। ल हामी चाहिँ लगभग लबिङ हिलमा आइपुगिसकेका छौँ है त। वाह, ल यसो देख्नुहुनेछ।
अरे वाह,
ल हामी छौँ लबिङ हिल डाँडामा।
खोइ डाँडा त छैन।
हामी चाहिँ अहिले कहाँ छौँ भन्दाखेरि लभिङ हिलमा छौँ।
हाम्रो साथी दुईजना चाहिँ पुरा र भीम भाइको पनि भ्लग भइरहेको छ है त।
अनि आइपुग्यो जेम्स सर, भविन दाई। यहाँ हाम्रो गोप्रोदेखि भिडियो क्याप्चर एकदम जारी छ।
वाह, उहाँको भ्लगमा म पनि आएको छु है त।
अहिले चाहिँ म चाहिँ होइन, हामी चाहिँ यहाँ छौँ।
हे छ नि
ल अहिले चाहिँ हामी साथीहरू लभिङ हिल डाँडा आइसकेका छौँ।
हजुर।
लभिङ हिल डाँडाबाट चाहिँ देखिएको दृश्यहरू यस्तो छ यहाँ।
ल बिहानै पखाएको दृश्य चाहिँ यस्तो छ है त, चट्ट खालको होइन। यो हाम्रो लबिङ हिल डाँडाबाट चाहिँ एकदमै मनमोहक दृश्य चाहिँ देख्न सकिन्छ है त। ल यो खालको रहेको छ, एकदम तल फाँट त बेसीमा भनौँ न, एकदमै सुन्दर तरिकाले चाहिँ अब कुहिरो बादलहरू चाहिँ एकदम मनमोहक दृश्यले, मनमोहक तरिकाको दृश्य चाहिँ हामीले देख्न सक्छौँ।
तपाईँहरूले यहाँ
बिस्तारै बिस्तारो माथि माथि आउँदै गरेको एकदमै सुन्दर टाइपको बादललाई चाहिँ एकदमै कैद गर्ने मौका मिल्यो। सो सबैजना साथीहरूले हाम्रो भिडियोलाई चाहिँ फुल वाच गरिदिनु होला।
सिसा फ्याले रहेछ मान्छेले होइन,
ल गाइस, यस्तो चाहिँ नगर्नु होला, किनभने यहाँ चाहिँ सम्पूर्ण साथीहरूलाई मेरो अनुरोध छ, यहाँ चाहिँ बाटो सिसा फुटाएर फालेको रहेछ, तर यस्तो चाहिँ नगर्नुहोस् है, किनभने कति मान्छेहरू हतारमा हुन्छ होइन, त्यो हतारमा हिँड्दाखेरि चाहिँ घोच्ने सम्भावना धेरै हुन्छ।
कहाँ राख्ने भनेको यो बोतलहरू फुटाएर यस्तो गरेछ। तपाईँ बियर खानुहोस्,
सो
तपाईँहरूले बियर खानुहोस्, यस्तो बेहोरा नदेखाउनुहोस्।
यस उहाँले मिठो भन्नुभएको छ, बियर खानुहोस्, हजुरहरूले यस्तो नराम्रो बियर चाहिँ नगरिदिनु होला। त्यसै गरी हाम्रो भीम भाइले चाहिँ पुरा
म फोटो क्याप्चर हान्दैछु गाइस।
ओके, मेरो भाइले फोटो क्याप्चर गर्नुभएको रहेछ।
म चाहिँ
ल अब हाम्रो यात्रा चाहिँ अब जारी छ। सम्पूर्णले हाम्रो यात्रालाई चाहिँ अझै माया गरिदिनु होला। ल हाम्रो जेम्स सरले चाहिँ माथि डस्टबिनमा चाहिँ फोहोर भनौँ न, फोहोरभन्दा सिसा चाहिँ फालिराख्नु भएको छ। यदि हजुरहरूले पनि फोहोरहरू छ भने चाहिँ त्यसरी डस्टबिनमा राख्नु सक्नुहुनेछ है त। स्वच्छ नेपाल हाम्रो नेपाल रहेको छ होइन। सो सब हाम्रो भीमाको पोज दामी छ। यहाँ चाहिँ म तपाईँलाई लभिङ हिलको बोर्ड पनि देखाउन चाहन्छु है त। ल यहाँ चाहिँ हाम्रो वा लभिङ हिलको बोर्ड रहेको छ यहाँ चाहिँ। ल ल यहाँ चाहिँ लभिङ हिलको बोर्ड रहेको छ होइन। यो सौजन्य चाहिँ लक्ष्मी मिनी मार्केट टोल विकास संस्था खाँदबारी साथले गर्नुभएको रहेछ। ल हाम्रो भाइलाई गुड मर्निङ छ, मेरो भाइ आउनुभएको रहेछ मर्निङको। भाइ गुड मर्निङ, क्लास आयो?
हिँडेको त हुन्छ।
ल ल
कतिखेर फर्किनु हुन्छ?
अब फर्किरहेको छ, हामी फर्किन्छौँ। मेरो भाइ चाहिँ क्लास जाँदैछ है त, ऊ चाहिँ
हामी बजारतिर पुग्नुपर्छ ल सर, अब हामी हिँड्छौँ होला बजार साइडतिर।
हो चाहिँ। हेलो, क्लास लिनुभएको? क्लास लिनुभएको?
ल
छ नि दर्शकबिन, अब हाम्रो हेर्नु चढ्ती कला
कला आफ्नै ठाउँमा राखेर चर्ती कला देखाउने हो।
सरहरूले चर्ती कला देखाइसक्नुभयो। अब हामी यहाँबाट यो कला प्रदर्शनलाई चाहिँ यहीँ राखेर यहाँबाट ब्याक हुन्छौँ है त हामी गाईचरू।
एकदम बादल लागिरहेको छ, एकदम बवाल छ मस्त।
भर्खरै यहाँ चाहिँ बादल थिएन होइन, तलबाट चाहिँ बादल आएर पुरा ढाकिसकेको छ डाँडाहरू। यहाँको दृश्यलाई नै अहिले चाहिँ उयो गराइसक्यो भने ब्लर गराइदिइसक्यो बादलले। अब हामी यहाँबाट रिटर्न भइसकेका छौँ लभिङ हिलबाट।
छ नि जेम्स सर, अगाडिको ठाउँ देखाइदिनुहोस्।
ल अगाडिको ठाउँ यस्तो रहेछ, उहाँ कुद्नलाई रहेछ नि त ठाउँ हो। हेर्नुहोस् है, 40 वर्ष पुग्दा नि यो खालको फुर्ती चाहिँ कसलाई आउँछ है।
हामी 40 वर्ष पुगिसकेको तर पनि
तपाईँहरू पनि यस्तै फुर्तिलो, जोसिलो, रसिलो हुन चाहनुहुन्छ भने बिहान बिहान यसरी कुद्नुपर्छ भन्दै हुनुहुन्छ उहाँले।
आउनुहोस् मर्निङ वकमा, तपाईँ नसुत्नुहोस्।
कति आउनुहोस् भन्दै।
उठुमै।
जलस्रोत तथा सिँचाइ विकास डिभिजन यहाँ रहेको छ हाम्रो।
कोदोको बिउ हेर्नु न यहाँ सर, बिउ
ओहो ल यस्तो हुन्छ है साथीहरू, तपाईँ अमेरिकातिर हुनुहुन्छ भने यसलाई कोदोलाई के भन्छ
कोदोलाई त के भन्छ साथी?
कोदोलाई नेपालीमा कोदै भन्छ नि,
अङ्ग्रेजीमा?
ओ कोदो इङ्ग्लिसमा के भन्छ? इङ्ग्लिस पढ्नेहरू, हामी त नेपाली पढ्ने हो।
इङ्ग्लिसमा खोदो भन्छ।
कोदो कोदो कोदो
या खोदो भन्छ, खोदो।
कोदो भन्छ
ए नेपालीलाई कोदो भने अङ्ग्रेजीमा खोदो भनिन्छ है।
आउँछ नि।
अप्ठ्यारो नि।
ल कुदै साथीहरू कुदै।
आउँदैन बुझ्नु है सबैजना।
ल सरहरू पछाडि पुरा रनिङ हान्दै हुनुहुन्छ। कहाँबाट आइपुग्नु त एक्कासी।
यो चाबी चाहिँ के गर्नु पुगेको हामीले?
यदि चाबी तपाईँहरूको हराएको छ भने हामीलाई सम्पर्क गर्नुहोस् है।
यो चाबी चाहिँ हामीले चाहिँ हाम्रो चाहिँ कान खोल्नै मात्र काम लाग्छ यसले चाहिँ।
हामी पोखरी बजार छेउमा बसिरहेको हुन्छौँ, तपाईँहरू आएर चाबी लिन सक्नुहुनेछ। हेर्नुहोस् है, उहाँको पारा अलिक छुट्टै छ, नालीमा कुद्नुहुन्छ।
म चाहिँ बाख्रा बाख्रा जस्तो छु हेर्नु।
उहाँको पारा त नालीतिर कुद्ने पारा रहेछ। यहाँ हेर्नु है, भर्खरै पानी परेर चाहिँ यहाँ सडकमा चाहिँ अलिक हिलामे हिलामे छ होइन, तर पिच भएकोले गर्दा खासै हामीलाई केही प्रभाव परेको छैन त्यसले। फ्यानहरू यस्तो हुन्छ है। ओहो हात भाँचिएला है सर, यस्तरी हिँड्दाखेरि कस्तो नसौला नि। अहिले चाहिँ हामी यो आरती होटेलभन्दा केही परको डाँडामा चाहिँ आइसकेका छौँ। वेलफेयर डाँडा भन्दो रहेछ यसलाई चाहिँ खासमा। चकचक
अलिकति पीडा हुँदा नि भन्दै
उहाँहरूले सडकमा हिँड्दाखेरि ट्राफिक नियमको उल्लङ्घन गर्नुभएको छ, उहाँहरूलाई जरिवाना कति लिनुपर्ने हो।
यो संसार ओ नाइस।
यहाँ हेर्नुहोस् है, फोटो हेर्ने ठाउँ हो क्या।
ल एउटा फोटो खिचिहालौँ होइन सर?
नेपालीमा
यो चाहिँ खासमा गाडीहरूको लागि हो।
ल
यहाँ मान्छेले यहाँ मजा लिइरहेको छ है।
हे जन्जीहरू खै मेरो त अनुहार देखेको छ त।
फोटो यहाँ हेर्नु, फोटो हाम्रो सरहरूले फोटो हान्नुभएको।
दाम
तर यार यो त क्लियर रहेछ नि।
म त मेरो फोन अझै क्लियर आउँदैछ।
अहिले चाहिँ हामी यो नमुना टोल वेलफेयर डाँडा भन्ने ठाउँमा चाहिँ आइरहेका छौँ। यो चाहिँ खाँदबारी नगरपालिका 7 मा पर्ने रहेको छ। र यहाँ चाहिँ तरकारीहरू एकदमै मजाले फलिराखेको अवस्था चाहिँ तपाईँहरूले चिन्नु भएको छ कि छैन, यसको नाम चाहिँ के हो कमेन्टमा राख्नुहोस्। फुलहरू पनि छ र यहाँबाट देखिन्छ हाम्रो खाँदबारी बजारको केही भाग। र यहाँ माथि रहेको छ डाँडा, त्यो डाँडाबाट चाहिँ तल रहेको छ बजार।
सनसाइन घर पनि भनौँ न।
अनि यहाँ चाहिँ यस बोर्ड चाहिँ अलिक बाङ्गो भएर छ, यसलाई कुनै दिन हामी आएर सिधा बनाउने नै छौँ।
हामी चाहिँ अब खाँदबारी बजार जाँदैछौँ। हामी चाहिँ यहाँ ठ्याक्कै अहिले कहाँ छौँ भने ठ्याक्कै अहिले हामी चाहिँ यो ठाउँमा छौँ। माथि चाहिँ रहेको छ यो सनसाइन बोर्डिङ। यहाँ रहेको हजुर देखिरहनु भएको सनसाइन बोर्डिङ भयो भने माथि डाँडामा चाहिँ आर्मी क्याम्प है। यहाँ यो माथि डाँडामा चाहिँ आर्मी क्याम्प भयो, हजुरहरूलाई जानकारी भयो है त। त्यसपछि हजुर यतापट्टि देख्नुहुन्छ, यतापट्टि भनेको एनसेल डाँडा है त। किनभने चाहिँ यहाँ एनसेलको टावर भएकोले गर्दाखेरि चाहिँ यो डाँडालाई चाहिँ एनसेल डाँडा भनिन्छ।
यो प्लास्टिक चाहिँ खासमा किन राखेको होला भन्नुहोस् सर?
यो प्लास्टिक चाहिँ अलिकति ल्यान्डस्लाइड भन्छ क्या, मतलब त्यो जमिन बग्ने समस्या हुन्छ। यसलाई रोकथाम गर्नको लागि चाहिँ पानी माथिबाट बगाउने तरिकाले बनाएको हुनाले यसलाई चाहिँ यसरी पहिरो नजानुको लागि चाहिँ यो ल्यान्डस्लाइडलाई चाहिँ रोक्नुको लागि चाहिँ यहाँ पाल हालेर चाहिँ व्यवस्थापन गरिएको छ। त्यो देख्न सक्छौँ। अलिकति कोशी हाइवेमा यो खालको गति अलिकति गतिविधि ठिक भएन है।
हाइवेमा यस्तो छ गति।
यो अलिकति एकदम यहाँ चाहिँ नराम्रो भएको खाल्टो भएको रहेछ। यसलाई चाहिँ सम्बन्धित निकायको ध्यान जाओस् है, किनभने सानो सानो गल्तीले गर्दा एक्सिडेन्ट पनि हुनसक्छ। त्यसले गर्दाखेरि यो भनौँ न यो कोशी हाइवे जस्तो ठाउँमा चाहिँ यस्तो खालको खाल्डोहरू चाहिँ हुनु हुँदैन भन्ने हाम्रो माग हो भनौँ न, यस्तो चाहिँ रहनु हुँदैन।
माग हो होइन।
सो त्यही हो साथीभाइ, हामी अगाडि बढ्दैछौँ, हाम्रो यात्रा जारी रहेको छ। हामी चाहिँ हजुरले पछाडि ब्याकग्राउन्ड देखिरहनु भएको चाहिँ महालक्ष्मी अटोमोबाइल्स फ्युल सेन्टर र आरती होटल चाहिँ हामीले सँगसँगै देख्न सक्छौँ है त। अगाडि हुनुहुन्छ हाम्रो जेम्स सर, जाँदैछौँ। त्यसै गरी
मैले गाडी किनिसकेँ है साथीहरू।
ओ म गाडी चलाउँ।
जेम्स सरले चाहिँ गाडी किनिसक्नु भएको रहेछ, तर हेलमेट पनि यस्तो रहेछ। ल र यहाँ चाहिँ हाम्रो जेम्स सर गर्लफ्रेन्ड बस्ने ठाउँ, तर गर्लफ्रेन्ड बस्ने ठाउँमा चाहिँ पुरा के हो।
हराउनु लगाउनु गर्लफ्रेन्ड पनि कस्तो रहेछ हौ सरको, होइन यस्तो बिगारिदिने तर गर्लफ्रेन्ड चाहिँ भएन है भन्दै भन्नु।
सरको छोराको जुत्ता होला सायद।
ल हामी चाहिँ अगाडि बढ्दैछौँ। ल साथी, यो माथिल्लो बाटो जानुभयो भने चाहिँ आस्था पुगिन्छ होइन। आस्था तथा गोपाल भगत हस्पिटल देखिन्छ भने तल्लो बाटो जानुभयो भने चाहिँ हामी भनौँ नगरपालिकासम्म पुग्न सक्छौँ।
सर अब त थोरै समय रहेछ, कहाँबाट जाने?
सो हामी चाहिँ जहाँसम्म लाग्छ हामी नगरपालिकासम्म जान्छौँ होला। सो हजुरले देखिरहनु भएको ब्याकग्राउन्डमा चाहिँ हामी एकदमै महालक्ष्मी अटोमोबाइल्स फ्युल सेन्टरको नजिकै आइसकेको छौँ। साथी हजुरहरूले पछाडि देखिराख्नु भएको चाहिँ आरती होटल रहेको छ है त।
यहाँ धारा देखाउनु न दाइ, आमको धारा
अर्ग्यानिक धारा है,
ल यहाँ चाहिँ हाम्रो भीम भाइ, त्यसै गरी हाम्रो यहाँ जेम्स सर धारामा हामी छौँ।
नाइस धारा is.
यहाँ अर्ग्यानिक धारा छ है साथीहरू। ल यो धारामा चाहिँ जहिले पानी आइबसेको हुन्छ।
ल
अनि यहाँ माथि रहेको छ पुरा।
हजुर ठ्याक्कै माथि नागदेवीको मन्दिर रहेको छ।
मेरो पनि पानी खाइदिउँ।
ल हजुरहरू पनि दर्शन गर्न चाहनुहुन्छ भने आउनु होला। हाम्रो भीम भाइलाई चाहिँ पानी नखाऊ राजा।
नमिठो नमिठो पानी सातको मिठो रहेछ पानी, ठिक ठिक छ तर
ल ल साथीको उता दर्शन धेरै मिठो छ। ल हाम्रो त जारी छ साथी हो है। हुनुहुन्छ हाम्रो अगाडि जेम्स सर हुनुहुन्छ, मसँग हाम्रो भीम भाइ।
हामी चाहिँ
ल हामी चाहिँ पेट्रोल पम्पमा प्रवेश गरिसकेका छौँ है त साथीहरू। पेट्रोल पम्पमा
पेट्रोल हाल्नको लागि हामी गइसकेका छौँ।
कुकुरले चलाएछ मलाई पहिला।
यहाँ ट्र्याक्टरहरू रहेको छ है। ल यहाँ चाहिँ ट्र्याक्टरहरू, डोजरहरू होइन, यो भनौँ न माल वाहक गाडीहरू। त्यसै गरी यहाँ चाहिँ हाम्रो इटरी खाँदबारी।
ट्र्याक्टर भनेको यस्तै हुन्छ है साथीहरू, तपाईँहरूले देख्नु भएको छैन होला।
ल यहाँ चाहिँ एउटा इटरी धरान खाँदबारी धुपे बाह्र विषयवाला एउटा गाडी यहाँ चाहिँ थन्किएको रहेछ है त।
बस भनेको यस्तो हुन्छ।
ल हाम्रो यात्रा जारी छ। सो हजुरहरूले यहाँ देखिरहनु भएको छ, हामी चाहिँ भनौँ न महालक्ष्मी अटोमोबाइल्स सेन्टरबाट चाहिँ अगाडि बढिरहेको छौँ। ल हजुरहरूले देखिरहनु भएको पछाडिको भाग चाहिँ आरती होटल रहेको छ है त। ल हजुरले बासुदा मोटर साइकल वर्कसप पनि हजुरले यहाँ देख्न सक्नुहुनेछ। हामी चाहिँ यहाँबाट अगाडि बढिरहेको छौँ। सो यदि हजुरहरू पनि सबै सुविधा सम्पन्न होटलमा चाहिँ बस्न चाहनुहुन्छ भने हाम्रो आरती होटलमा चाहिँ हजुरहरू आउन सक्नुहुनेछ।
यहाँ चाहिँ विभिन्न खालको 5 स्टार टाइपको भनौँ न सुविधाहरू चाहिँ सम्पन्न रहेको छ। र त्यति भन्दै हामी चाहिँ अगाडि बढ्दैछौँ। हाम्रो यात्रा जारी रहेको छ। साथीहरूलाई मलाई छोडिसकेको छ। हाम्रो भ्लगलाई चाहिँ हजुरले माया गरिदिनु होला भन्न चाहन्छु। मेरो यात्रा सुरु भइसकेको छ। अहिले चाहिँ साथीहरूलाई मलाई छोडिरहनु भएको छ भने म पनि साथीहरूलाई भेट्ने तर्खरमा छु है त। ल हाम्रो यात्रा जारी छ। ल यहाँ हाम्रो यात्रा जारी छ। सो अगाडि चाहिँ हाम्रो दुईजना साथीहरूको चर्ती कला हजुरले हेर्नु होला। ल ल म चाहिँ साथीहरू नजिकै त जाँदैछु। दाइ गुड मर्निङ। ल हाम्रो यात्रा जारी छ। मसँग हुनुहुन्छ हाम्रो जेम्स सर र भीम दाई। ल वाह ऊ हामी चाहिँ नगरपालिका आइसकेको छौँ है त। हजुर देखिरहनु भएको तल्लो साइडको भाग चाहिँ नगरपालिका भयो, अहिले नयाँ बिल्डिङ।
एकछिन यता अवलोकन गरौँ है।
ल ल यहाँ चाहिँ हाम्रो एउटा प्रतीक्षालय जस्तो रहेछ है त। वाह यो चाहिँ मजाको बनाएको रहेछ। ल वाह यो चाहिँ ठिक लाग्यो है। यहाँ चाहिँ डस्टबिनको व्यवस्था पनि रहेको रहेछ होइन। ल यो चाहिँ हाम्रो खाँदबारी नगरपालिकाद्वारा निर्माण गरिएको रहेछ। खाँदबारी नगरपालिकाका प्रथम नगर प्रमुख किरण शाक्यको स्मृतिको नाममा चाहिँ प्रतीक्षालय चाहिँ बनाउनु भएको रहेछ। एकदम राम्रो छ है त। किनभने यहाँ चाहिँ एउटा राम्रो पक्ष चाहिँ एउटा यहाँ डस्टबिन रहेको रहेछ होइन। एकदमै काठको यो चाहिँ एकदम दह्रो छ है, एकदम राम्रो छ डस्टबिन। साथै यहाँ सुन्दर खालको माथि छत हालेर पनि बनाउनु भएको रहेछ। ल यो चाहिँ मलाई ठिक लाग्यो है त। यो चाहिँ हाम्रो खाँदबारी नगरपालिकाभन्दा माथिल्लो डाँडामा चाहिँ यसरी प्रतीक्षालय चाहिँ खडा गरेको रहेछ। ल यहाँ चाहिँ दुवैपट्टि नै डस्टबिन बनाउनु भएको रहेछ। यो चाहिँ एकदम राम्रो भयो है त। यसरी डस्टबिन चाहिँ यस राख्दाखेरि चाहिँ फोहोर गर्ने अब भनौँ न हुँदैन, त्यही पनि यहाँ चाहिँ यो चाहिँ गलत भइरहेको रहेछ किनभने डस्टबिन राख्दाखेरि पनि यो चाहिँ गल्ती भयो, यो चाहिँ गर्नु हुँदैन है साथीहरू।
पराक खाएर यसरी फ्याल्ने हो।
यस्तो प्लास्टिक जन्ने फोहोरहरू चाहिँ हजुरहरूले यो डस्टबिनमा राखिदिनु होला भन्न चाहन्छु।
यो डस्टबिनको व्यवस्थापन चाहिँ एकदम राम्रो लाग्यो, नाइस छ।
ए हेरौँ न यसरी फालेछ, हेरौँ न यो बुद्धि, यो कुन ड्रामा हो यो यसरी फाल्ने।
तर नेपालीको बुद्धि त्यसरी राख्नु
गुटखा खाने मान्छेलाई कारवाही गर्नु पऱ्यो है।
ल ल हामी चाहिँ त्यसैमा ल नगरपालिका गेट भयो भने यहाँ चाहिँ हामी नगरपालिकाको नयाँ भवनमा चाहिँ हामी हजुरहरूले चाहिँ भिडियो कैद गरिरहेको छौँ। सो सबैजना साथीहरूले चाहिँ हाम्रो भिडियोलाई माया गरिदिनु होला। परपरि हजुरहरूले देखिरहनु भएको चाहिँ पुरानो भवन हो भने यो चाहिँ नगरपालिकाको नयाँ भवन भयो होइन। एकदम सौन्दर्य खालको चाहिँ देखेको छ।
पुरानो भवन
साथै यहाँ हाम्रो नगरपालिका भित्तातिर चाहिँ एकदम राम्रो संरचना चाहिँ बनेको हुनाले चाहिँ एकदम सुन्दर चाहिँ देख्न सकिन्छ। ल हाम्रो पर हाम्रो मैसरको होन्डा सोरुम पनि देख्न सक्छौँ हामीले होइन।
पनि छ तल।
साथै यहाँ नजिकै हामीसँग बजाज सोरुम रहेको छ। त्यसै गरी अब हामी चाहिँ यो तल्लो बाटो गयौँ भने चाहिँ खाँदबारीको खेल मैदान वेलफेयर ग्राउन्ड पुग्न सक्छौँ भने हजुरहरूले माथिल्लो बाटो चाहिँ कोशी हाइवे भयो, यहाँबाट चाहिँ विभिन्न भनौँ न माथि नुम गढी हेदाङ्ना होइन भोटखोला जाने यात्रा चाहिँ हामी माथिल्लो बाटो कोशी हाइवे जान्छौँ भने यदि हजुरहरू चाहिँ माल्टा पाङठा धुपो जाँदै हुनुहुन्छ भने चाहिँ यो वेलफेयर ग्राउन्ड जाने बाटो जानुभयो भने चाहिँ अवश्य पुग्नेछ है त। त्यसै गरी हामी चाहिँ यहाँ बोर्ड चाहिँ देख्न सक्छौँ है त। यहाँ पनि धेरै राखिएको छ होइन। सो हजुरहरूले देखिरहनु भएको छ भनौँ न यो चौबाटोमा चाहिँ यो सिधा उँभो जाने नुम जाने भयो, यो खाँदबारी रङ्गशाला जाने बाटो, जुन कि मैले हजुरहरूले चाहिँ वेलफेयर रङ्गशाला भनेको थिएँ, त्यो जाने बाटो खाँदबारी रङ्गशाला भनेर लेखेको छ भने यो चाहिँ खाँदबारी काउन्टर जाने भनेको चाहिँ मेन कोशी हाइवे जाने बाटो भयो भने यो माथिल्लो बाटो जाने चाहिँ यो पोखरी हाइवे, पोखरी बजार जाने बाटो भयो है। हामी चाहिँ अझ अलिकति समयको पाबन्दीले गर्दाखेरि चाहिँ तल बजारसम्म यात्रा चाहिँ जानु पाइएन। अब हामी चाहिँ पोखरी बजारतर्फ नै लाग्दैछौँ। सम्पूर्ण साथीहरूले हाम्रो भिडियोलाई माया गर्दै गर्नुहोला भन्न चाहन्छु। ल है त,
अहिले चाहिँ हामी यो जुन नगरपालिकाको सडकलाई चाहिँ छोडेर हामी यता पोखरी बजारको यात्रातिर लाग्दैछौँ। हाम्रो सरहरू र यहाँ राष्ट्रिय वाणिज्य बैङ्क पनि यहाँ रहेको छ है। हजुरहरू यदि सरकारी निकायमा हुनुहुन्छ भने राष्ट्रिय वाणिज्य बैङ्कमा आएर सेवा सुविधाहरू लिन सक्नुहुनेछ। ज्येष्ठ नागरिकहरूदेखि लगेर जोसुकैले पनि यहाँ आएर तपाईँहरूले त्यहाँ राष्ट्रिय वाणिज्य बैङ्कको सुविधाहरू लिन सक्नुहुनेछ। हामी यो बाटो यात्रा गर्छौँ कि यो बाटो?
योबाट सर
ल हामी पोखरी नै जाने निर्णय भइसकेको छ हाम्रो सरहरूको।
रनिङ होइन सर अलिकति।
रनिङ, ल हाम्रो सरहरू चाहिँ रनिङ हान्दै हुनुहुन्छ। समय पनि हाम्रो एकदमै भागिसकेको छ अहिले। अब हामी चाहिँ कुद्दैछौँ। अब पोखरी बजार केही समयमा चाहिँ निस्कन्छौँ। हजुरहरूले वेट गर्नु है, प्रतीक्षा गर्नुहोस् है हामीलाई।
हामी पोखरी पुगेर हजुरलाई देखाउँछौँ पोखरीको दृश्य। अरुण प्रेस सरेको सूचना भनेर यहाँ बोर्ड राख्नु रहेछ, कहाँ सर्नु भएछ। ल अहिले चाहिँ हामी आइसकेका छौँ पोखरी, जुन पोखरीको जुन यो पार्क रहेको छ, खाँदबारीकै इतिहासको पोखरी हो यो चाहिँ। यहीँको पोखरीबाट चाहिँ खाँदबारी भन्ने नामाकरण भएको भनेर चाहिँ किंवदन्तीहरू पाउँछौँ हामी। पोखरी चाहिँ यहाँ चाहिँ पोखरीको पार्कहरू। यो साइडबाट चाहिँ भानु चोक गइन्छ भने यहाँबाट देवकोटा चोक हुँदै भन्ज्याङसम्मको यात्रा हुन्छ। अहिले चाहिँ हामी पोखरीलाई क्रस गरेर यसको राइट साइडको अवेलाई चाहिँ यात्रा गर्दैछौँ। अब हाम्रो चाहिँ आजको भ्लग यहीँ हामी विश्राम लिन लागिरहेका छौँ। अन्तिम अन्तिम चरणमा आइसकेका छौँ। हजुरहरूले अन्तिमसम्म भिडियो हेर्नुभएकोमा हजुरहरूलाई मैले अहिले देखाउँदैछु हाम्रो सजग टोल। यहाँको सजग टोलको मान्छेहरू चाहिँ सजग हुनुहुन्छ है हरेक कुरामा।
राति उठ्नु त हौ,
उहाँहरू चाहिँ राति नै उठिसक्नुभयो क्या।
राति नै उठ्ने उहाँहरूले दिउँसो खोलिँदैन।
ल अहिले चाहिँ हामी हाम्रो गन्तव्यमा आइसकेका छौँ। हामीले स्टार्ट गरेको ठाउँ भनेको चाहिँ यो माथि रहेको छ भने अब हामी यहाँ एन्ड चाहिँ यहाँ हुन्छ, हाम्रो एन्ड यहाँ हुन्छ। हाम्रो भीम सरलाई आज हाम्रो भ्लगमा चाहिँ समेट्न पाउँदाखेरि हामी एकदमै आभारी छौँ।
Thank you sir, thank you.
उहाँ जस्तो होनहार युवाहरूको चाहिँ एकदमै जरुरी छ हाम्रो
त्यसो नभन्नु सर, अहिले मेरो फोक्सो यहाँदेखि निक्लिन्छ, त्यसैले एकदमै आजको दिन रमाइलो भयो, ब्युटिफुल मर्निङ भयो, कुदियो, एकदम गुड गुड छ, नाइस छ।
मा। ए म टालिहाल्छु नि। गुड भयो है त। ल हाम्रो सरलाई गुड भयो।
यस्तै रोमाञ्चक भिडियोहरूको लागि चाहिँ हाम्रो सरको च्यानलतिर
सरको
हाम्रो भनौँ न।
आउनु होला।
हाम्रो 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 भन्नु
हाम्रो चाहिँ हामी सबैको ठिक छ, नाइस छ।
सबैको है त। ल माया गरिदिनुहोस् है। यो माया भन्ने चिज चाहिँ कहिले नपुग्ने रहेछ। ल दर्शकबिनहरू, आजको हाम्रो भ्लग चाहिँ हामी यहीँ इन्ड गर्न लागिरहेका छौँ। हजुरहरूलाई हामीले देखाइसकेका छौँ, हामीले यात्रा गरेदेखिको अहिलेसम्मको भ्यूहरू चाहिँ हामीले तपाईँहरूलाई देखाइसकेका छौँ। हजुरहरूले भिडियो अन्तिमसम्म हेर्नुभएकोमा एकदमै thank you so much भन्न चाहन्छु। र बिदा माग्ने भन्दा अगाडि चाहिँ हजुरहरू पनि बिहानै मर्निङ वाक गर्नुहोस्, इन्जोय लिनुहोस्, स्वास्थ्य बन्नुहोस् भन्न चाहन्छु है त। स्वास्थ्य भनेको चाहिँ हाम्रो सबैभन्दा महत्त्वपूर्ण धन हो भन्छ होइन, हेल्थ is wealth पनि भन्दो रहेछ अङ्ग्रेजीमा।
यस
तपाईँहरू ठुलो ठुलो महल होला तर स्वास्थ्य छैन भने तपाईँको जिन्दगी चाहिँ त्यो कामै छैन।
फुल भिडियोलाई चाहिँ वाच गरिदिनु भयो होला भन्ने हामी आशावादी छौँ। पक्कै पनि आजको भिडियोबाट हामी चाहिँ बिदा हुन्छौँ, तर आजको भिडियोबाट मात्रै हामी बिदा हुन्छौँ। भोलिको दिनमा पक्कै पनि हाम्रो चाहिँ अब भिडियो आउने नै छ।
धेरै के सहभागी गर्दै हुनुहुन्थ्यो।
आजको भिडियोबाट चाहिँ हजुरहरूले चाहिँ हामीलाई बिदा दिनु होला, साथै आगामी आउने भिडियोलाई पनि माया गरिदिनु होला भन्दै आजबाट चाहिँ हामी यो भिडियोबाट आजको भिडियोमा चाहिँ हामी बिदा हुन चाहन्छौँ। सबैलाई शुभ दिन भन्दै आजको हाम्रो मर्निङ वाक चाहिँ सकिसकेको छ। फेरि पनि हजुरहरूसँग चाहिँ नेक्स्ट भिडियोमा चाहिँ भेट्ने बाचा गर्दै आज चाहिँ हजुरहरूले हामीलाई म लगायत देव सर भीम भाइलाई बिदा दिनु होला भन्दै आगामी भिडियोमा भेट्ने बाचा गर्दै मलाई बिदा दिनुहोला। सबैलाई बाई बाई, नमस्ते।